के कुरा गर्ने नि, भरे ठुलो आमा आउँदैछन् अरे, के के बिरालो सुमाउँछ नि। आफ्नै छोरा हो, बरु पहिल्यै भित्रदेखि भए हुने रहेछ।
भित्रै भित्रै हो, तिम्रो त बिजुली बुहारी र छोरो भित्र।
आमा नमस्कार।
खोइ सर यहाँ बस्नु, महाराजालाई बस्नु दिनु पर्यो नि।
अलिकति राम्रो बोल्न भनेर चिन्दै नजान्ने भयो है तिमीले।
राम्रो बोल्ने काम पनि त गर्नु पर्यो नि। के खबर लिएर आउनुभयो त? घरमा अब नयाँ बेहुला बेहुली भित्र भएको के अरे, पकाउने तुल्याउने आफै होला।
कति रुखो बोलेको, कति नमिठो बोल्छौ है तिमीले। जोडी होस् त हाम्रो जेठान दाई जेठान दिदी जस्तो, कति मिलेको जोडी छ, कति सुहाउँदो जोडी छ। उहाँहरूको जोडी देखेर, उहाँहरूको राम्रो देखेर मलाई पनि ईर्ष्या लागेर आउँछ। तिमी चाहिँ भने मलाई सधैँ रुखो बोली बोल्छौ।
तिमीले पनि अब राम्रो मान्छे सङ्गत गरेछौ, राम्रो होला नि। त्यस्तै चाहिन्थ्यो होला बिद्दुई छोरीकी आमा, हामी त्यस्तो परेनौँ।
आमा कान्छी, तिमी घर हिँड, दाई भाउजूलाई यो घरमा ल्याइदिउ। दाइले पनि घरमा बस्नलाई साह्रै अप्ठ्यारो मानिरहनु भएको छ।
तिम्रो घर तिमी आफै जाऊ न, जान म तिम्रो घर।
कान्छी, तपाईँ धेरै नकरा ज्वाइँलाई, भरे ठुलो आमा आउँदै हुनुहुन्छ, के के हुने अझै थाहा छैन। छोरो यत्रो महिनामा 6-7 महिनामा आएको छ, बसेर राम्रोसँग कुरा गर्न पनि पाएको छैन। के गर्नु, बुद्धि बिगारिहाल्यो। आफ्नै छोरा हो, माया लाग्छ। हुन त उसले कन्ने केटी पनि पाउँथ्यो होला पाउन त, तर के गर्नु, उसको भाग्यमा त्यस्तै लेखा रहेछ। हुन त ज्वाइँ, मेरो कुरा कसले सुन्छ र यहाँ?
कसले सुन्नु पर्यो तपाईँको कुरा चाहिँ? अब भरे ठुली आमा आएपछि अनि हुन्छ आनन्दको कुरा त। हुन त तिमीलाई अब ठुली आमा आएपछि फेरि छोराबुहारी निकाल्छ नि भन्ने पिर लाग्यो होला नातिनी आएकोले। अझ पेटमा अर्को नाति पनि ल्याएको छ, त्यही भएर खुसी भयो कि हो तिमी। बोलाउ बोलाउ, भरे हामी ठुली आमा आएपछि थाहा हुन्छ त के के गर्छिन्।
पिर त लागिहाल्छ नि, आफ्नो छोरो हो, माया लाग्छ।
माया लागे आफ्नो छोरो पारेर बस्छ नि त। होइन म के
ल ल, जे जे गर्नु मन लाग्छ गर, म बोलेको त कहाँ हुन्छ, मेरो त बोली नि टाका टिप्छु।
बोल्नु पर्यो नि अलिक राम्रो।
आफ्नै जन्म दिने आमालाई पनि यस्तो गाली गर्छ भाइ। तिमीहरूको त एउटा दाइ हुर्काउनु भयो, पढाउनु भयो, भेदान गरिदिनु भयो। अहिले उहाँको खुसीको बेलामा खुसी हुनुपर्ने ठाउँमा अझ यस्तो व्यवहार देखाउँछ है तिमीहरूले। यो घरको व्यवहार देखेर त म छक्क पर्छु। बुवाले किन घर छोड्नु भयो भनेको त यस्तै व्यवहारले गर्दा ठाउँमा अझ यस्तो व्यवहार देखाउँछ है तिमीहरूले। यो घरको व्यवहार देखेर त म छक्क पर्छु। बुवाले किन घर छोड्नु भयो भनेको त यस्तै व्यवहारले गर्दो रहेछ। हिँडेँ म, जे इच्छा लाग्छ त्यही गरेँ तिमी।
छैन भएको मुर्दर, छैन भएको कुरा दोचार यता उता कुरा पो गर्न आउँदो रहेछ गाँठो। कति न एउटा दाजु रे, एउटा दाजु भए पनि हाम्रो ठुली आमाले गर्दाखेरि हामीलाई यहाँसम्म ल्याएकी हुन्। कति न दाजु र भाइ भन्दाखेरि कुरा दोचार्न आउँदो रहेछ है।
नमस्ते।
हजुर पनि जान लाग्नु भएको?
अँ, जानु पर्यो नि, अब यतिका महिना भइसक्यो यहाँ आएको पनि। अब जाने बेलामा पनि तिमीले यसो भेटेर जाउँ भएर पसेकी। कुराकानी त अस्ति सबै भइसकेको छ होइन? तिमी पनि साह्रै भाग्यमानी रहेछौ नि, लाउरेको आमाको बुहारी हुन पायौ।